मौरीको घार सिभिल इन्जिनियरिङमा पनि हुन्छ। तपाईँलाई विश्वास लाग्यो ल म सुनाउँछु। तपाईँले पछाडि देख्न सक्नुहुन्छ होला, यस्तो स्ट्रक्चर चाहिँ तपाईँहरूको कलममा, स्ल्याबमा देखिराख्नु भएको नै होला। यसलाई चाहिँ हामी हनीकम भन्छौँ। अब हनीकम भनेको चाहिँ के हो त? हनीकम भन्नाले कुनै पनि कन्क्रिटलाई अथवा बिमलाई, कलमलाई राम्रोसँग कम्प्याक्ट गर्न सकिएन भने चाहिँ त्यसमा सानो सानो क्याभिटी होलहरू देखिन्छ, जुन चाहिँ मौरीको घार जस्तो देखिन्छ। त्यस भएर हामीले त्यसलाई चाहिँ हनीकम भन्छ। अब हनीकम किन हुन्छ त? हनीकम हुने प्रमुख कारण भनेको एउटा चाहिँ राम्रोसँग कम्प्याक्सन नहुनु हो, दोस्रो भनेको एग्रिगेटको साइज ठुलो हुनु हो, तेस्रो भनेको चाहिँ फर्मवर्कमा लिकेज र रेन्फोर्समेन्ट नजिक हुँदा पनि तपाईँको कन्क्रिटमा हनीकम देखिन सक्छ। अब हनीकम हुँदाखेरि के हुन्छ त? हनीकम हुँदाखेरि तपाईँको कन्क्रिटको स्ट्रेन्थ घट्छ, तपाईँको घर चाहिँ अर्थक्वेक रेजिस्टेन्स हुँदैन, त्यसै गरी तपाईँको घरमा सिपेजको समस्याहरू आउन सक्छ अनि साथै तपाईँको रेन्फोर्समेन्टमा कोरोजन अथवा रस्ट पनि लाग्न सक्छ। अब हामीले यो हनीकमलाई कसरी रोक्न सकिन्छ त? नम्बर 1 भनेको प्रपर कम्प्याक्सन, सेकेन्डरी भनेको प्रपर सेलेक्सन अफ एग्रिगेट, त्यसै गरी तेस्रो नम्बरमा चाहिँ प्रपर फर्मवर्क पनि हो र चौथो नम्बरमा करेक्ट वाटर सिमेन्ट रेसियो पनि हो।